गगन थापा भनेको त तपाईँको के हो भन्दाखेरि त्यही बाख्राको कुरा आएन। लाँदाखेरि उहाँ बाख्रा देखाउन अनुगमनमा मान्छे लिएर जाँदा दुई ट्रक बाख्रा लगेछन् खसी, मान्छे हिँडिसकेपछि ती दुई ट्रक बाख्रा फर्काइदिएछन्। अब यसो मासु काट्ने त देखाउनु पर्यो, यता कता धोबी खोलाको किनारमा एउटा दोकान खोलेर उद्घाटन गरे, पैसो खाइहाले, सक्यो। बाख्रो पनि आयो, त्यहाँ पनि अनुगमन कागजमा भइगयो, दोकान पनि छँदैछ अहिले। अब अहिले गगनलाई त्यो कहीँ हिँड्दाखेरि बोको देख्यो भने नि बोकै गनाउँछ अरे। अनि गगनको के कुरा गर्नु, केटाकेटी ढुङ्गा हानेर आएको मान्छे ढुङ्गैमा जाने भयो। तपाईँहरूलाई म के भन्छु भने युवा सङ्घले फेरि दुर्गा प्रसाईलाई एट्याक गर्छ अब भन्दैछन्। गर, कतिपल्ट एट्याक गर्न मन लाग्छ गर, जति एट्याक गर्छौ हामी त्यति अघि बढ्ने हो, बढ्ने होइन। आज युवा सङ्घको हालत के भएको छ दुर्गा प्रसाईलाई चलाउँदा? मैले देब्रे खुट्टो टेकेको थियो पोहोर, अब चाहिँ दाहिने खुट्टो टेक्दैछु। र सिंहदरबारलाई मारवाडीहरूको अफिस होइन, नेपाली नागरिकहरूको अफिस बनाउनको लागि मुङ्सिर 7मा लड्नुपर्छ। लड्ने कि नलड्ने? लड्ने कि नलड्ने भन्नुहोस् त। तपाईँहरू आउनुहुन्छ होइन मुङ्सिर 7मा? केपीहरूलाई घाँडो भएको चिज मैले अघि भन्दै थिएँ नि, पानी जहाज, रेल, भ्यू टावर, घर घरमा तपाईँको ग्यास चुलो बाल्नु भयो नि तपाईँहरूले, ग्यास चुलो, मेलम्चीको पानी, अनि घाँडो भएको अर्को चिज के तपाईँलाई थाहा छ? ललिता निवास, गिरिबन्धु, बाल मन्दिर, त्यो भन्थे त घाँडो भए। अहिले त बोल्नै लाज हुन्छ उसलाई। त्योभन्दा ठुलो घाँडो दुर्गा प्रसाई भयो। कुरा भन्नु भएन। अहिले केपी ओली कोसँग हल्लिएको छ, प्रचण्ड कोसँग हल्लिएको छ, शेरबहादुर कोसँग हल्लिएको छ भन्दा दुर्गा प्रसाईसँग हो। यिनीहरूको गणतन्त्रको जग नि। मैले अस्ति पनि भने लगन खेलमा मैले एउटा देब्रे खुट्टो टेकिदिँदाखेरि नि यिनीहरूको एमालेको हालत के भयो, काङ्ग्रेसको हालत के भयो, माओवादीको हालत के भयो? अस्ति प्रचण्ड र प्रचण्डको छोरी पश्चिममा मर्निङ वाक गर्दै थिए, बाउ छोरी बिहान आइदियो। मैले भने उनीहरूलाई फोन गरेर, हेलो गङ्गा बहिनी, क्या उत्पात छ त बाउ छोरी मर्निङ वाक गरेर? पहिला त्यत्रो बन्दुक पड्काएर क्याम्प थाना हानेर आउँदा त केही लसार बाटो लागेन, अब बाउ छोरीले मर्निङ वाक गरेर हुनेवाला केही छ? अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरिबन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप।